नमस्कार, स्वागत छ विद्यार्थी युट्युब च्यानलमा। आज हामी रेडिकल एन्ड सर्ड्सको तेस्रो पार्ट रेसनलाइजेसनमा छौँ, अनुपातीकरणमा। सर्वप्रथम अनुपातीकरण भनेको के हो, रेसनलाइजेसन भनेको के हो, यसको डेफिनेसन। सर्ड सहित भिन्नको हरलाई सर्ड रहित बनाउने क्रियालाई हरको अनुपातीकरण भनिन्छ। हरको अनुपातीकरण भनिन्छ, रेसनलाइजेसन भनिन्छ। The process of transforming the denominator into a rational number is called rationalizing the denominator. Nominator. हेर्नुहोस् त, त्यसो भने सर्ड सहित भिन्नको हरलाई सर्ड रहित बनाउने प्रक्रियालाई क्रियालाई रेसनलाइजेसन भनिन्छ। भनेपछि कुनै पनि भिन्नको यदि हरमा डिनोमिनेटरमा रुट साइन छ भने त्यसलाई के भन्छ, हटाउने प्रक्रियालाई, त्यसलाई रेसनल नम्बरमा कन्भर्ट गर्ने प्रक्रियालाई के भनिन्छ त, रेसनलाइजेसन भनिन्छ, अनुपातीकरण भनिन्छ। जस्तै फर इक्जाम्पल 1/√2, यहाँ हेर्नु त डिनोमिनेटरमा के छ, √2 रहेको छ। अब यसलाई हटाउने प्रक्रिया के छ, यसलाई हटाउने प्रक्रिया √2 छ हरमा, सो √2 ले तल माथि मल्टिप्लाई गरिदिने, माथि √2 तल चाहिँ 2 आयो। सो यो के भयो त, रेसनलाइजेसन, यो भयो हरको अनुपातीकरण भयो। त्यस्तै अर्को इक्जाम्पल, यदि 1/√3 minus √2 यस्तो छ भने यस्तो केसमा हामी के गर्छौँ, यसको पनि रुट साइन हटाउनु पर्यो। यसमा के गर्छौँ, 1/√3 minus √2। अब यसलाई रेसनलाइजेसन गर्दाखेरि, अनुपातीकरण गर्दाखेरि √3 प्लस √2 तलमाथि √3 प्लस √2। अब यहाँ त यहाँ माइनस छ भने यहाँ प्लसले मल्टिप्लाई गर्नु पर्यो। यसलाई के भनिन्छ, अनुबन्ध, यसको कन्जुगेटले भने माइनस छ भने प्लस, प्लस छ भने माइनस, कन्जुगेटले, कन्जुगेट अनुबद्ध भनिन्छ यसलाई नेपालीमा हो। यहाँ प्लस छ भने माइनस र माइनस छ भने प्लस, तल माथि मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ माथि 3 प्लस √2 बाई, अब a plus b into minus b छ भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, √3 प्लस √2 तल 3 माइनस 2 भनेपछि 1। यसको के आयो answer, √3 plus √2। अब हामी यसको एक्सर्साइजमा जाँदैछौँ। क्वेसन नम्बर 1 मा हरहरूको अनुपातीकरण गर्नुहोस्। हरहरूको अनुपातीकरण गर्नुहोस्। नम्बर ए 5/√5 यो रहेको छ हाम्रो प्रश्न रहेको छ। यसको सोलुसन रेसनलाइजेसन गर्दाखेरि 5/√5 हेर्नुहोस् त, तल माथि रुट फाइभले मल्टिप्लाई गर्नु पर्यो यो रुट साइन हटाउनको लागि। फाइभ रुट अनि दुईवटा रुट भयो, रुट फाइभको स्क्वायर फाइभ रुट फाइभ by रुटको square भइसकेपछि रुट हट्छ, फाइभ फाइभ क्यान्सल, रुट फाइभ एन्सर। त्यस्तै अर्को बी नम्बरको 12 बाई रुट कति छ 72। अब यहाँ हेर्नुहोस् त, 12 बाई अब यसलाई एलसिएम गर्दाखेरि 36 दुगुनी 72 18 9 3 इन्टु 3 के छ 2 इन्टु 2 इन्टु 2 3 इन्टु 3। सरल फर्ममा, सरलभन्दा सरल फर्ममा लेख्नुपर्छ। 12 बाई कति छ रुट टूको स्क्वायर थ्रीको स्क्वायर भित्र 2। अब 12 बाई यो रुटबाट बाहिर एउटा 2 र 3 भने 2 इन्टु 3 भित्र रुट 2, 12 बाई 6। अब यहाँ हेर्नुहोस् त, तल रुट टू छ, अब यसलाई रेसनलाइजिङ गर्नु पर्यो, अनुपातीकरण गर्नु पर्यो भने रुट टूले मल्टिप्लाई तलमाथि भनेपछि 12 रुट टू तल चाहिँ 6 अनि रुटको स्क्वायर भनेपछि 2, 12 6 गुणी 12, यसको एन्सर रुट टू भयो यसको एन्सर। दुई नम्बरमा पनि सेम, हरहरूको अनुपातीकरण गर्नुहोस्। हरहरूको अर्को टाइप्सको छ हल्का, अनुपातीकरण गर्नुहोस्। नम्बर ए प्रश्न एमा छ 5 बाई 3 प्लस रुट टू। अब यसको चाहिँ रेसनलाइजेसन गर्दाखेरि के छ हेर्नु त, 5 by 3 plus root 2 equal to 5 by 3 plus root 2। Rationalization गर्दाखेरि, अनुपातीकरण गर्दाखेरि कन्जुगेटले मल्टिप्लाई गर्नुपर्छ, सो प्लस छ भने माइनस माइनस। अब 5 into 3 minus root 2 by यो a plus b into minus बीको फर्ममा छ, सो 3 को स्क्वायर माइनस रुट टूको स्क्वायर। अब 5 5 into 3 minus root 5 root 2 तल 9 minus 2, 5 into 3 minus root 2 by अनि कति हुन्छ 5, 9बाट 2 जाँदा 7, यसलाई simple 5 by 7 into 3 minus root 2, यो भयो हाम्रो एन्सर। अब नेक्स्ट क्वेसन बी नम्बरमा 7 7 root 3 minus 5 root 2 minus 5 root 2 by 48 रुटभित्र रुट 18 रुट 18। अब यसको अनुपातीकरण चाहिँ solution root 3 minus 5 root 2 by 48 plus 18, 7 root 3 minus 5 root 2 तल। अब 48 को एलसिएम गर्दाखेरि 2 24 12 2 6 12 2 3 6 चारवटा 2, चारवटा 2 इन्टु 3 प्लस 18 को 2 इन्टु 3 3 9 दुगुनी 18। ओके, अब 3 माइनस 5 रुट 2 4 भनेपछि 2 को स्क्वायर 2 को स्क्वायर इन्टु 3। म एकदमै सिम्पली स्टेप फलो गरिरहेको छु। रुट 3 को स्क्वायर 7 3 माइनस 5 रुट 2 तल स्क्वायर 4 रुट 3 प्लस 3 रुट 2। अब तलको भागलाई, यो तलको भागलाई फेरि रेसनलाइजिङ गर्नु पर्यो, तलको भागलाई रेसनलाइजिङ गर्नु पर्यो अनुपातीकरण, किनभने हरमा डिनोमिनेटरमा रुट साइन छ भने त्यसको गर्नुपर्छ, रेसनलाइजिङ गर्नु पर्यो। प्लस अब यसको कन्जुगेट कति हुन्छ? प्लस छ भने minus 4 root 3 minus 3 3 root 2, तल 4 3 minus root 2 equal to 7 root 3 minus 5 root 2 multiply 4 root 3 minus 3 root 2। अनि तलको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, 4 रुट 3को स्क्वायर माइनस रुट 3 रुट 2को स्क्वायर। अब माथि हेर्नु त, माथिलाई मल्टिप्लाई गर्दाखेरि रुट 3 गुणे 4 root 3 minus 7 root 3 into 7 root 3 into 3 root 2। अब माइनस, अब यसले मल्टिप्लाई गर्दाखेरि 5 root 2 into 4 root 3 minus minus plus 5 root 2 into 3 root 2। बेसी कुरा आउनुपर्छ है यो गर्नको लागि। 4 into 3 minus 9 into 2, 9 into 2। अब अर्को स्टेपमा कति भयो? यसको रुटबाट निस्क्यो भने 3 गुणे 7 इन्टु 3, अनि यसमा 7 3 21, 7 21, 3 दुगुनी 6 माइनस 5 चौको 20, 5 3 दुनी 6 प्लस रुट निस्क्यो 5 इन्टु 3 इन्टु 2। रुटबाट यहाँ के बाँकी छ? 4 इन्टु 3 भयो, एउटा 4 पनि। तल चाहिँ कति छ? 16 तिया 48, 9 दुगुनी 18। अब माथि हेर्नुहोस् त कति छ? 4 तिया 12, 7 3 21, 21 चौको 84, त्यसपछि यो 5 तिया 15 दुगुनी 30, माथि 41 माइनस 41 रुट 6, तल चाहिँ कति भयो? 48बाट 18 30। अब यो कति भयो? 104, 114, 30 जोड्दाखेरि 20 भयो, 104, 114, 114 माइनस 41 रुट 6 बाई 30 भयो यसको एन्सर। नेक्स्ट अर्को यदि 3 plus root 2 by 3 minus root 2 equal to a plus b root 2 भए ए र बी को मान पत्ता लगाउनुहोस्। ए र बी को मान निकाल्नुहोस्, को मान निकाल्नुहोस्। हेर्नुहोस् त यहाँ ए बी को मान कति हुन्छ। यसको सोलुसन कन्डिसनबाट 3 plus root 2 3 minus root 2। अब यसलाई रेसनलाइजिङ गर्नु, रेसनलाइजिङ तलकोबाट कन्जुगेटले मल्टिप्लाई 3 plus root 2 3 plus root 2, माथि 3 प्लस रुट 2 को होल स्क्वायर, तल a square minus b square भयो। सो 3 को स्क्वायर माइनस रुट 2 को स्क्वायर। अब यो भयो a square plus 2 a b plus b square, तल 9 माइनस 2 9 प्लस 3 6 प्लस 2 2 बाई कति भयो? 7, 9 2 11, 6 प्लस रुट 2 रुट 2 प्लस 7। अब यसलाई हामी 11 बाई 7 प्लस 6 बाई 7 रुट 2 यसरी लेख्न मिल्छ। अब चाहिँ ए प्लस बी को मान त प्रश्न अनुसार बाई क्वेसन के छ? A plus b root 2 equal to यसको सोलुसन यो भयो यो छ। हेर्नुहोस् त, अब कम्पेरिजन गर्दाखेरि, तुलना गर्दाखेरि ए इक्वल टु कति भयो? ए इक्वल टु 11/7 र बी इक्वल टु कति? 6/7। यहाँ रुट टू र रुट टू यो कम्पेरिजन गर्दाखेरि यो लेख्न मिल्दैन। सो बी इक्वल टु कति भयो? 6/7। यो हाम्रो एन्सर भयो। Thank you.